अरबी महिलाहरूले राति सुत्नु अगाडि आफ्नो नाइटोमा किन जैतुनको तेल प्रयोग गर्छन्? आउनुहोस्, आजको यस भिडियोमा तपाईलाई यसबारे जानकारी दिनेछु। यसको बारेमा पुरै भिडियो हेर्नुहोला अनि मात्रै प्रतिक्रिया दिनुहोला है। सुरज भर्खर 28 वर्ष पुगेको थियो। ऊ ब्रिटिस आर्मी भिड्छु भनेर निकै कडा तालिम एक्सर्साइज गरेर आफ्नो बडी सुन्दर र आकर्षक बनाएको थियो। एक गरिब परिवारको छोरा सुरज अनेक कोसिस गर्यो लाउरे हुनलाई। लाउरे हुनलाई धरानमा ट्रेनिङ सिकेर भर्ती खोल्न साथ ऊ पोखरा जान्थ्यो। तर रहर मात्र भएर के गर्नु, कहिले के नमिल्ने कहिले के नमिल्ने। सायद भाग्यको पनि खेल होला। सुरजले 3 पटकसम्म ब्रिटिस आर्मी हुन कोसिस गर्यो तर असफल भयो। तालिम गर्दा धरान बस्दा उसको निकै खर्च भइसकेको थियो। उसको बुवा साइकल मर्मत गर्ने काम गर्नुहुन्थ्यो। अलिअलि बुवाले कमाएको पैसा पनि सकिएर उल्टो ऋण लाग्न थालिसकेको थियो। सुरज आर्मी बन्न नसकेपछि सेक्युरिटी गार्डमा दुबई जान्छ। सुरज 5 स्टार होटलको सेक्युरिटी गार्डमा जोइन हुन्छ, जुन होटलमा एक अरबी केटी रिसेप्सनिस्ट थिइन्। सुरजलाई देखेर ती अरबी रिसेप्सनिस्ट केटी हेरेको हेरे हुन्थिन्। लिम्बूको छोरा, सर्लक्क परेको ज्यान, जिम गरेको, एक्सर्साइज गरेको, कसिलो चट्ट परेको ज्यान। सुरजलाई यसरी हेरेपछि असहज महसुस हुन्छ र हेलो एक्सक्युज मी म्याडम भन्छ। अरबी केटी झसङ्ग हुन्छ र उता फर्किन्छ। यसरी सुरजको र त्यो अरबी केटीको दिनचर्या बित्दै जान्छ। सुरज आफ्नो ड्युटीमा ध्यान दिन्थ्यो। खासै कसैको वास्ता पनि नगर्ने, घर परिवारको धेरै जिम्मेवारी भएकोले ऊ प्राय तनावमा हुन्थ्यो। हुन पनि उसको परिवारमा एक बहिनी, बुवा र बाबा आमा बाहेक कोही थिएन। उसको बुवाले साइकल मर्मत गर्ने काम पनि गर्न सक्ने अवस्था थिएन। आफूले लाउरे बन्छु भनेर धरान बस्दा लिएको ऋण पनि थियो। दुबई जाँदा लगभग 2 लाख जति फेरि अर्को ऋण लिएको थियो। यो सब कहिले तिरिसक्ने होला, उसलाई तनाव हुन्थ्यो। तर त्यो अरबी केटी भने हबिबी भन्दै बोलाइरहने, कहिले खाना ल्याइदिने, कहिले रिचार्ज कार्ड ल्याइदिने, कहिले पेप्सी किनेर ल्याइदिने गर्थिन्। र सुरज शुक्रान म्याडम भन्ने खास मतलब नगर्ने, मतलब राख्ने कुरा पनि थिएन। अर्काको ठाउँ, अरबको कानुन, यहाँको लोकल केटीलाई सिधा नजरले हेर्न हुन्न भन्ने सुनेको थियो। यदि केटीले कुनै कुरा चित्त नबुझेर कम्प्लेन गर्यो भने पुलिसले समाउँछ, जेल हाल्छ भन्ने कुरा पनि सुनेको थियो। एक त भर्खर दुबई पुगेको सुरज, भाषा पनि खासै नजान्ने, के भन्ने के नभन्ने ऊ अलमल्ल हुन्थ्यो। समय यसरी नै बित्दै थियो। एक दिनको कुरा हो, हबीबी इन्ता मिया मिया नफर आना एबगा सवा सवा अकिल बुक्रा इजी आना गुर्फा बुक्रा मालुम। यति भन्ने बित्तिकै के भन्यो त्यो केटीले भनेर सुरज अलमल्ल पर्छ। सुरजले नबुझे जस्तो लागेर ती अरबी केटीले इङ्ग्लिसमै भन्छन्, You are perfect person. Tomorrow I will like to take a dinner with you. It is my request. Understood? यति भनेपछि सुरजले बल्ल बुझ्छ के भनेको भनेर। तर मलाई किन यसरी बोलाएको होला, आखिर किन मसँग खाना खान चाहन्छन्, यो सोचेर अचम्म लाग्छ। फेरि सोध्छ कि जाबो खाना खान त बोलाएको हो, जान्छु भनेर जान्छ। अरबी केटीको घरमा पुगेपछि सुरजलाई अचम्म लाग्छ। सुनसान घर, एउटा बुढो मान्छे व्हिलचेयरमा अपाङ्ग अवस्थामा राखिएको देख्छ अनि फर्किन खोज्छ, तर ती अरबी केटीले देखिहाल्छे, हबीबी ताल वैन इन्तारो, अरबी भाषामा तिमी कहाँ जान लागेको, आऊ भनेर भन्छे। सुरज मनले नमानी भित्र जान्छ। अरू बेला कालो बुर्का लगाउने ती अरबी केटी घरमा भने मिनिस्कर्ट लगाएर बसेकी थिइन्। अरू बेला अनुहार पनि राम्रो नदेखिने त्यो केटीको घरमा भने हिरोइनको भन्दा कम फेसन थिएन, छुँदा पनि दाग लाग्ने जस्तो। सुरज बिस्तारै घरभित्र जान्छ। एक त पहिलोपटक अरबीको घरमा गएको, मनमा ठुलो डर थियो, कसैले देखेर यो कुरा कम्प्लेन गर्यो भने के होला, मनमा त्रास थियो। र पनि सुरज डराई डराई घरभित्र जान्छ। ती अरबी केटीले कुल्लु कोइस माफी खो हबीबी आना मौजुद थिना, सबै ठिक छ, नडराऊ, म छु भन्छे। भित्र डाइनिङ टेबलमा खानेकुरा रेडी थियो, तर सबै प्याक गरेको थियो, बाहिरबाट मगाएको थियो। छेउमा एक बोतल रेड वाइन पनि रहेछ। सुरज यो सब देखेर छक्क पर्यो। जाबो एउटा सेक्युरिटी गार्डलाई किन यस्तो सम्मान होला भनेर, तर ती अरबी केटीको चाहना अर्कै रहेछ। अरबी केटीले डिनर गर्दै रक्सी पिउँदै कहानी सुनाउँछे। ह्यान्डसम सुरजमाथि ती अरबी केटीको एकोहोरो प्यार रहेछ। उनी सुरजसँग आफ्नो जवानीका रातहरू साट्न चाहने मन रहेछ। तर जो पुरुषसँग ती अरबी केटीले बिहे गरिन् उनी 15 वर्षको मात्र थिइन् अनि उसको पति 45 वर्षको थिए। बिहे गरेको 5 वर्षपछि श्रीमानको गाडी दुर्घटना भयो। जसोतसो श्रीमान त बाँचे, तर अपाङ्ग भए, व्हिलचेयरको भरमा बाँच्नु पर्यो। मलाई सबै पुगेको छ, अहिले 26 वर्षको भएँ, सरकारले घर दिएको छ, श्रीमानको पनि भत्ता आउँछ, मलाई पनि जागिर छ, तर मेरो जीवन काँडा जस्तो छ। म फुल बन्न चाहन्छु। अर्को देशको महिला भए अर्को बिहे गर्दा हुन्थ्यो, तर यहाँ केटाले मात्र गर्छन्, केटी एकल नै बस्ने चलन छ। यति भन्दा नभन्दै सुरजले सबै कुरा बुझिसकेको थियो। सुरजलाई पनि हल्का वाइनको नसा लाग्न सुरु भइसकेको थियो। अरबी केटी सुरजको छेउछेउमा आउने, स्पर्श गर्ने, सुरजको कसिलो ज्यानमा हात लगाउने गर्न थाल्छिन्। सुरज आफूलाई कन्ट्रोल गर्दै बस्ने गर्थ्यो, तर ती अरबी केटीले अनेक हरकत गर्ने। सुरज कामुक भइसकेको थियो अनि वाइनको नसाले लट्ठ भइसकेको थियो। जब एक अर्काको शारीरिक स्पर्शले आकर्षित भइसके पछाडि ती अरबी केटीले दराजबाट जैतुनको तेल झिक्छिन् अनि सबर सबर सोया इन्तजार भन्दै जैतुनको तेल सुरजको नाइटोमा 2 थोपा हालिदिन्छन् र 10 मिनट पर्खिनु भन्छन् अनि आफ्नो पनि नाइटोमा तेल हाल्छिन्। सुरज छक्क पर्छ, के गरेको होला भनेर। जब 10 मिनट पुरा हुन्छ अनि सोध्छ, यो के गरेको, किन जैतुनको तेल लगाइदिएको भनेर। ती अरबी केटीले भन्छन्, जब हामी बलको काम गर्छौँ हाम्रो जिउ दुख्छ, गानो जान सक्छ, धेरै उभिँदा र दौडिँदा हाम्रो पेटले आराम पाउँदैन। जब भारी काम गर्छौँ भने हामीले यो जैतुनको तेल नाइटो पैतालामा लगायो भने जिउ एकदम फुर्तिलो हुन्छ, राति राम्रोसँग निन्द्रा लाग्छ। त्यसैले सुत्ने बेला आफ्नो शरीरको हरेक अङ्गमा यो तेलले मसाज गर्नु अति फाइदाजनक हुन्छ। मेरो श्रीमान दुर्घटना भएर हातखुट्टा चल्न छोडेपछि पुरै जिउ चिसो हुने गर्थ्यो, छाला सुक्खा हुने गर्थ्यो। तर मैले उहाँलाई हरेक राति सुत्नु अघि हल्का जैतुनको तेल तताएर मालिस गरिदिन्थेँ। अहिले उहाँ हिँड्न नसके पनि जिउ तातो भएको छ, चिसो लागेको छैन। त्यसैले यो तेल शरीर र शारीरिक सम्बन्धको लागि एकदम उपयोगी हुन्छ। यति भनेपछि सुरज प्रत्येक दिन जैतुनको तेल प्रयोग गर्न थाल्छ। तपाईहरू पनि यो तेलको प्रयोग गर्नुहोला अनि यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है। फेरि अर्को भिडियोमा भेट हुने बाचाको साथ बिदा हुन चाहन्छु। Thank you, thank you so much.